नेपाल सरकारलाई समग्र रूपमा सच्याउने गरी र भ्रष्टाचारको आमूल रूपमा अन्त्य हुने गरी सिरो गोडेर भित्र लुकेर घिउ खाने प्रथाको ओडादेखि सिंहदरबारसम्म, पिउनदेखि सचिवसम्म सच्याउन सकियो भने यो देश अहिलेको 10 वर्षपछि यसले ठुलो युगान्तकारी फड्को मार्नेछ। त्यसो भएको भएर यहाँ कम्युनिस्ट पनि चाहिँदैन, काङ्ग्रेस पनि चाहिँदैन। अब नेपालमा हामीले 2072 सालको संविधानमा लेखे अनुरूपै यहाँ समाजवादी व्यवस्था स्थापना हुने गरी यदि अगाडि बढ्ने हो भने त्यही अन्तर्गतको सुशासन स्थापित हुने गरी यो अहिलेको दलहरूले अथवा अहिलेको सरकारको नेतृत्व गर्ने बालेन शाहहरूले त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने कम्युनिस्ट रहे कि हराए के, कम्युनिस्ट के को लागि हुनु पर्यो? गरिब जनताको र कमजोर देशलाई बलियो बनाउनका निमित्त र आर्थिक अवस्था कमजोर भएका जनतालाई समान हैसियतमा पुर्याउनका निमित्त कम्युनिस्ट चाहिन्थ्यो। र आज केपी ओली दुर्योधन पथ भएको कारणले गर्दा मलाई ग्लानी भयो, तर हिजो त्यो विचारले म कदापि ग्लानी छैन र मनमोहनको एउटा दूरदर्शी नेतृत्वको कारणले आज देशका दूर दराजमा धेरै चिज विकास भएको छ र त्यो चिजलाई आत्मसात गरेर सबै हिसाबले एक बनाएर उहाँले आफ्नो कमजोरी स्वीकार गरेर जाने र यो सबै हिसाबले नेतृत्वलाई चाहिँ छाँटकाँट गरेर दोस्रो पुस्ता या तेस्रो पुस्तालाई नेतृत्व दिएर जाने हो भने अझै पनि सुध्रिने चान्स छ। तर केपी ओलीले नै नेतृत्व गरिरहने र उहाँका वरिपरि घुम्नेहरूले नै हेर्ने हो भने अझ पनि सुध्रिने कुनै सम्भावना देखिँदैन। नेकपा एमालेका चाहिँ तिनवटा तिनवटा उम्मेदवार, आज एउटा, पर्सि अर्को, लास्ट दिन अर्कोलाई उम्मेदवारी चयन गर्नु र नेकपा एमाले भित्र माथिल्लो चाहिँ नेतृत्वकर्ताको कारणले पनि भोट माग्ने कुनै आधार पनि थिएन र त्यो आधार स्तम्भ सबै ढलेको थियो। तर केपी ओलीज्यूको अघि पछि लाग्नेहरू र त्यो गुटलाई चाहिँ मलजल गर्नेहरूलाई चाहिँ हामी बराबर कोही पनि छैन, जिल्लामा हामी हो भन्ने उहाँहरूलाई लागिरहेको थियो। यो सबै परिवेशको हिसाबले नेकपा चाहिँ हामी सङ्गठनको हिसाबले पनि त्यहाँ कमजोरै थियौँ र हाम्रा भएका मतदातालाई समग्र रूपमा सङ्गठन जोगाउन त्यहाँ पनि हामी सफल भयौँ।
यति बेला हामीसँग नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य नानीराम चौलागाई हुनुहुन्छ। यहाँलाई नयाँ पोस्ट.कममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
तपाईँ चाहिँ यो निर्वाचनको बेलामा सिन्धुपाल्चोक जिल्लामा खटिनु भएको थियो, सबैतिर चाहिँ घन्टीको लहर आयो, तर सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जित्यो। सबैले आश्चर्य मानिरहेका छन्, यो कसरी सम्भव भयो भनिरहेका छन्।
यो यस्तो थियो हजुर, हामीले नेपालको समग्र वामपन्थी आन्दोलनको सन्दर्भलाई केलाएर हेर्दा पनि र सबै परिवेश त्योभन्दा अगाडिका राजनीतिक घटनाक्रम इभन वामपन्थी भन्ने नेतृत्व गर्ने प्रधानमन्त्रीहरूले गरिरहेको विभिन्न राजनीतिक कालखण्ड र उनीहरूले निम्त्याएको चाहिँ विषम परिस्थितिले गर्दा हामी अत्यन्तै सशङ्कित पनि थियौँ र नयाँ पुस्तालाई सबै हिसाबले दमन गर्ने गरी क्रूर शासकको रूपमा देखिने जस्तो व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभित्र क्रूर शासकको जस्तो मणगणन्ते, उखान तुक्का र अर्कोको अस्तित्व स्वीकार नगर्ने प्रधानमन्त्री भएको कारणले गर्दा देशमा यो भदौ 23 र 24 को आन्दोलन हुनु पुग्यो र त्यो आन्दोलनले नयाँ पुस्तालाई स्थापित गर्दै थियो र पुरानोलाई विस्थापित गर्दै थियो। यो कुरा हामीले नजिकबाट हेरिरहेका थियौँ र सिन्धुपाल्चोक 2 को हकमा हामीले हाम्रो मतको हिसाबले हामी तेस्रो स्थानमा थियौँ, विगतको मतलाई क्यालकुलेसन गर्ने हो भने। यो कुरालाई मध्यनजर गरेर हाम्रो टिम र म लगायत उम्मेदवार सबै हिसाबले हामी यो प्रत्येक कुरालाई चिरेर जाने गरी हामी प्रिपरेसनमा थियौँ र हामीले त्यो निर्वाचन जित्न सफल भयौँ।
तपाईँ निर्वाचन परिचालक टोलीमा पनि हुनुहुन्थ्यो?
थिएँ, म आर्थिक संयोजक र प्राविधिक प्रमुखै थिएँ।
ए हजुर। जो त अब यो सिन्धुपाल्चोकको अर्को क्षेत्रमा चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो, त्यहाँ चाहिँ किन यो कम्युनिस्ट पार्टीले जित्न सकेन, के छ तपाईँको मूल्याङ्कन?
त्यहाँ चाहिँ
एउटै जिल्लामा पनि दुईटा क्षेत्रमा फरक नतिजा आयो।
होइन, त्यहाँ चाहिँ यस्तो थियो हजुर, त्यहाँ चाहिँ विगतमा चाहिँ मोहनबहादुर बस्नेतको हिसाबले देख्दाखेरि कसैलाई काङ्ग्रेस बलियो लाग्दै थियो र नेकपा एमालेलाई चाहिँ आफूलाई सबभन्दा ठुलो र आफू सबैभन्दा बलियो भएको साबित गर्नका निमित्त उहाँहरूले चाहिँ कहिले एउटालाई टिकट दिने, कहिले अर्कोलाई दिने, फेरि लास्टमा अर्कालाई दिने गर्दै हुनुहुन्थ्यो। त्यसो भएको भएर अरू पनि प्रतिस्पर्धी हुन सक्छन् र अहिलेको पुस्ता प्रतिस्पर्धी हुनसक्छ भन्ने एमालेलाई लागेकै थिएन र नेपाली काङ्ग्रेसलाई आफैले टिकट नपाएको र मोहनबहादुर बस्नेतले चाहिँ नेपाली कङ्ग्रेसलाई एउटै तीरमा तिनवटा शिकार मार्ने उहाँको योजना थियो होला जस्तो लाग्छ हामीलाई। यो धेरै कुरा हामीलाई थाहा छैन, हामी भुइँ मान्छे भुइँको कुरा गर्छौँ र मैले सिन्धुपाल्चोक 2 को हकमा केन्द्रित बनेँ र तपाईँको क्वेसन एकतिर केन्द्रित भएको भएर मैले यो यसो गरेँ।
त्यहाँ चाहिँ यो नयाँ पुस्ताले यो सबै कुरालाई विस्थापित गर्ने गरी विगतका मन्त्री भएका मोहनबहादुर बस्नेतको अभिव्यक्ति, उहाँको चालचलन र उहाँको पार्टीलाई भोट माग्न नजानु र नेकपा एमालेका चाहिँ तिनवटा तिनवटा उम्मेदवार, आज एउटा पर्सि अर्को, लास्ट दिन अर्कोलाई उम्मेदवारी चयन गर्नु र नेकपा एमाले भित्र माथिल्लो चाहिँ नेतृत्वकर्ताको कारणले पनि भोट माग्ने कुनै आधार पनि थिएन र त्यो आधार स्तम्भ सबै ढलेको थियो। तर केपी ओलीज्यूको अघि पछि लाग्नेहरू र त्यो गुटलाई चाहिँ मलजल गर्नेहरूलाई चाहिँ हामी बराबर कोही पनि छैन, जिल्लामा हामी हो भन्ने उहाँहरूलाई लागिरहेको थियो। यो सबै परिवेशको हिसाबले नेकपा चाहिँ हामी सङ्गठनको हिसाबले पनि त्यहाँ कमजोरै थियौँ र हाम्रा भएका मतदातालाई समग्र रूपमा सङ्गठन जोगाउन त्यहाँ पनि हामी सफल भयौँ। तर निर्वाचन परिणाम चाहिँ जनताको आक्रोशले गर्दा नयाँ पुस्ता इभन घन्टीमा चाहिँ सबैले मत हाले र हामीले पनि हार्यौँ र अरू हामीलाई ठुलो लाग्नेहरू त तेस्रा चौथा भए। परिस्थिति त्यस्तै थियो।
यो निर्वाचन लगतै तपाईँले सामाजिक सञ्जालमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दुर्योधनसँग तुलना गरेर लेख्नु भएको थियो। यो कसरी तपाईँले त्यो उपमा दिनुभयो केपी शर्मा ओलीलाई?
यो 18 पर्व महाभारत भन्ने एउटा ठुलो काव्य छ हजुर, यो विश्वकै सबभन्दा ठुलो चाहिँ महाकाव्य हो। त्यो काव्यमा एउटा दुर्योधन भन्ने पात्र छन्। उनी कस्तो थिए र त्यहाँ देखिन्छ भने उनी जस्तो दम्बी, उनी जस्तो घमण्डी र उनी जस्तो अहङ्कारी र अर्कोलाई मान्छे नदेख्ने र बलको हिसाबले पनि उनी बलशाली नै थिए, धनको हिसाबले पनि उनी धनशाली नै थिए, सबै हिसाबले उनी चाहिँ 101 सन्तान मध्येको जेठो सन्तान र 100 भाइ मध्येको पनि जेठो सन्तान। र अहिले पनि हामीले विजय दशमीमा टिको लगाउँदा मानन्त्य दुर्योधन भनेर टिको लगाउने चलन पनि छ। त्यो चाहिँ किन त्यसो भनिएको भने कुलभित्रको सर्वश्रेष्ठ त्यो बलको हिसाबमा पनि र जाङ एरियाभन्दा बाहेक उसको समग्र जिउमा फलामै फलाम जस्तो पनि थियो। उसको मृत्यु लगभग लगभग असम्भावित जस्तै थियो र उसलाई आफूलाई के लाग्थ्यो भने एउटा सभामा नारीलाई नाङ्गेझार बनाएर जथाभावी बोलेर आफ्नै चाहिँ भाउजू बुहारी पर्नेलाई नाङ्गेझार बनाउने गरी जथाभावी बोलेर त्यो सभामा क्रूर परिस्थितिले आफू नाङ्गेझार हुने गरी बोल्दा पनि उसलाई आफूलाई के लाग्थ्यो भने मभन्दा ठुलो कोही छैन र मभन्दा जान्ने कोही छैन, मभन्दा बलियो कोही छैन, यी सबै चिजलाई हराइन्छ र म मेरो नै यहाँ स्थापित हुन्छ भन्ने उनलाई लाग्दथ्यो। तिनी भनेको त्यो महाभारतका दुर्योधन हुन्। त्यसो भएको भएर हाम्रो देशको हकमा प्रजातन्त्रप्रति खलल ल्याउने हिजो 2048 देखि 56 सम्म आइपुग्दा गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, त्यसमा ठुलो धक्का दिनुभयो देशको लागि। र आज गणतन्त्र स्थापना भइसकेपछि केपी ओलीले देशका समग्र परिवेश, समग्र विकास, समग्र मान्छेको चेतना र आजको युगलाई नबुझ्ने गरी कहिले नेपालमा चाहिँ उनै छैन के अरे विद्युतको लाइन नपुग्ने ठाउँमा पनि म ग्यासको पाइप पुऱ्याउँछु भनेर भाषण गर्ने, ओहो ठिक भने हाम्रो बाले भनेर ताली पड्काउने, अनि त्यसपछि नेपालमा समुद्र नै छैन पानी जहाज चलाउनुपर्छ भनेर चाहिँ भन्ने, ए ठिक भन्नुभयो हाम्रो यस्तो विकासवादी नेता भनेर भन्ने र उहाँको वरिपरि परिक्रमा गर्नेहरूले त्यो शकुनीको जस्तो व्यवहार गर्नेहरू अहिले पनि परिक्रमा गरिरहनु भएको छ। त्यसो भएको भएर उहाँले त्यसो घमण्ड गर्दाखेरि त्यो दुर्योधनको सभामा अथवा त्यो राज्यमा जीवित भएका भीष्म पितामह जसको इच्छा शक्ति मरण थियो उनी पनि मर्नु पर्यो र जो चाहिँ ती सम्पूर्ण योद्धाहरूका गुरु हुनुहुन्थ्यो कुलगुरु कृपाचार्य, द्रोणाचार्य जसको पुत्र शोक मरण थियो उनी पनि मर्नु पर्यो, कुलगुरु कृपाचार्य पनि मर्नु पर्यो। त्यसो भएको भएर लाखौँ लाख सैनिकहरू त्यहाँ चाहिँ व्यतीत हुनु पर्यो र त्यही युद्धको कारणले गर्दाखेरि हिजो त्यो सभामा जे जसो भए पनि आफूले कृष्णले चाहिँ धर्मको पक्ष लिँदाखेरि उनी शुद्ध, पछि चाहिँ गान्धारीको शरापले गर्दा उनको समेत कुल नाश हुनु पर्यो। त्यसो भएको र नेपालमा समग्र कम्युनिस्ट अथवा पुरानो दललाई सबै हिसाबले खाल्डोमा हाल्ने पात्र भनेकै दुर्योधन हुन्। त्यसो भएको भएर मैले त्यो संज्ञा दिएको थिएँ। निर्वाचन सक्ने बित्तिकै यो देशमा यो अवस्था आउँछ, उनले गर्दा राजनीतिक दललाई यो धक्का पुग्छ भनेर भनेको।
हजुर, जस्तो तपाईँले मत परिणाम आउनुभन्दा अगाडि नै एउटा त्यो आकलन गरिसक्नु भएको थियो।
त्यो चाहिँ मैले निर्वाचन सकिएको 2 घन्टाभित्रै लेखेको थिएँ। हाम्रो 2 नम्बर क्षेत्रको हकमा 63वटा बुथ थियो। 63वटा बुथमध्ये मैले एउटा बुथमा भोट हालेको हो र म प्राविधिक पनि सल्लाहकार र प्राविधिक योजनाकार र डाटाबेसको मान्छे पनि त्यहाँको भएको भएर म 100% हामी चाहिँ यति पर्सेन्ट यतिले हामी चुनाव जित्छौँ, कङ्ग्रेस दोस्रो, एमाले तेस्रो र अरू तपसिल हुन्छन् भन्ने कुरा हामीलाई प्लानिङ र मलाई कण्ठै थियो। म वडा वाइज रूपमा यहाँ यति भोट भनेरै म कण्ठ थियो मसँग, अहिले पनि त्यो कण्ठ नै छ। लगभग लगभग वडामा कहीँ अलिअलि तलमाथि पऱ्यो, तर नगरको हिसाबले हामी समग्र हिसाबले अगाडि बढ्यौँ। चौतारा साँचो गढी नगरपालिकाभित्र 9वटा वडा पर्छ हाम्रोपट्टि 2 नम्बर क्षेत्रपट्टि। त्यहाँ चाहिँ हामीलाई अलिकति हामीले सोचेभन्दा 2000 जस्तै मत, 2000 चान्चुन 2400 मत कमायो यतापट्टि मेलम्ची, पाँचपोखरी, हेलम्बु, इन्द्रावतीमा हामीले गणना गरेको अथवा काउन्ट गरेको भन्दा 139 मत कम आयो र हेलम्बुमा हामीले काउन्ट गरेको भन्दा 250 मत बढी आयो, पाँचपोखरीमा 39 मत कम आयो, मेलम्चीमा हामीले 5700 राखेको थियो, 6200 चान्चुन आयो। त्यसो भएको भएर प्रत्येक वडा र प्रत्येक बुथकै मसँग क्यालकुलेसन थियो। त्यसो भएको भएर निर्वाचन 5 बजे सकियो, 7 बजे मैले समग्र मतदाता र सिन्धुवासीलाई आम रूपमा विजय युवराज दुलाल हुनुहुनेछ भनेर धन्यवादसहित मैले ज्ञापन गरेर लेखेको थिएँ।
हजुर, तपाईँको अब राजनीतिक सुरुवात त नेकपा एमालेबाटै भएको हो।
हो।
जस्तो अझै पनि जस्तो निर्वाचन हारिसके पछाडि पनि अहिले संसदीय दलको नेता चयन गर्ने क्रममा चाहिँ युवा सांसदलाई चाहिँ चयन नगरेर फेरि त्यो पुरानै रामबहादुर थापालाई नै चयन गरियो। उनको त्यो अभिव्यक्ति अहिले संसदमा पनि विवाद भइरहेको छ, एमालेभित्र पनि त्यो विषयलाई पनि अझै पनि विवाद चर्किरहेको छ। यो एमालेको यो अथवा भनौँ ओलीको दुर्योधन पथ किन चाहिँ अझै नहटेको होला? यसो यति ठुलो पराजय बेहोर्दा पनि किन एमाले चाहिँ फेरि त्यो पुरानै शैलीलाई अप्नाइरहेको होला, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ नेपालको कम्युनिस्ट भनिएका दलहरूलाई अझ धेरै उनले धक्का दिनु छ र उनको होस खुल्नेवाला छैन र उनको त्यो चेत खुल्नेवाला छैन र त्यो चेत नखुलेकै स्वरूप उनीले निर्वाचन पछाडि बोलेका कुरा, अस्ति बोलेका कुरा र हिजो पनि संसदमा कसैले लेखिदिएर रामबहादुर थापा बादलले पढेको, लेखेको पढेको हो। उहाँको क्षमताले त्यति बोल्न सक्ने त रामबहादुर थापा बादलको छँदै थिएन, तर त्यो अर्काले लेखेको हुनसक्छ, त्यो महासचिव या कुनै सचिवले लेखेको थियो, हुबहु रूपमा लेखेको चिज पढेको, अर्काको शक्तिलाई अस्वीकार गरेको, जनतालाई अवमूल्यन गरेको, अझ पनि अर्को पनि यहाँ शक्ति छ अथवा अरूको पनि यो चाहना छ भनेर बुझ्ने कुरा उहाँहरूमा क्षमता कमजोर थियो र छ र भोलि पनि रहनेछ। र हामी चाहिँ र म चाहिँ हिजो पनि म नेकपा एमालेको कार्यकर्ता हुँ। म नेकपा एमालेको कार्यकर्ता हुँदा म मनमोहनको कार्यकर्ता हुँ, म मदन भण्डारीको जनताको बहुदलीय जनवादको हिमायती हुँ। त्यसो भएको भएर मलाई नेकपा एमाले हुनुमा आत्मबोध ग्लानि कुनै हिसाबले पनि थिएन। तर आज केपी ओली दुर्योधन पथ भएको कारणले गर्दा मलाई ग्लानि भयो, तर हिजो त्यो विचारले म कदापि ग्लानि छैन र मनमोहनको एउटा दूरदर्शी नेतृत्वको कारणले आज देशका दूर दराजमा धेरै चिज विकास भएको छ र त्यो चिजलाई आत्मसात गरेर सबै हिसाबले एक बनाएर उहाँले आफ्नो कमजोरी स्वीकार गरेर जाने र यो सबै हिसाबले नेतृत्वलाई चाहिँ छाँटकाँट गरेर दोस्रो पुस्ता या तेस्रो पुस्तालाई नेतृत्व दिएर जाने हो भने अझै पनि सुध्रिने चान्स छ। तर केपी ओलीले नै नेतृत्व गरिरहने र उहाँका वरिपरि घुम्नेहरूले नै हेर्ने हो भने अझ पनि सुध्रिने कुनै सम्भावना देखिँदैन। वाम एकताको कुरा र उहाँहरू सुध्रिने कुरा त धेरै टाढा कुरा हो।
हजुर, अब तपाईँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको पनि धेरै समय भयो, नजिकबाट चाहिँ तपाईँले पार्टीमा काम गर्नुभएको छ। अहिले चाहिँ कम्युनिस्ट पार्टी इतिहासकै सबैभन्दा कमजोर अवस्थामा आइपुगेको छ। अब अहिले संसदमा दुईवटा कम्युनिस्ट दलहरू छन्, तर तिनीहरू निकै खुम्चिएका छन्। यी दुई दलबिच चाहिँ एकता हुने सम्भावना कतिको देख्नु भएको छ? कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्न सक्ने आधारहरू छन् कि छैनन्, तपाईँलाई कस्तो लाग्छ?
मलाई यो चाहिँ यो अनिवार्य चिज हो र यो आवश्यकता हो मुलुकको र बलियो प्रतिपक्ष अथवा बलियो सुशासन दिन सक्ने दलको यहाँ आवश्यकता अझै पनि छ। तर केपी ओली चाहिँ दुर्योधन पथमा निर्देशित भएकोले त्यो महाभारतकै कथा म तपाईँको सामु जोड्न चाहन्छु। दुर्योधन भन्ने पात्र अन्तिम चरणमा उनी एक्लै बाँच्दा पनि जलभित्र गएर लुके, कृष्णको दृष्टिले हेर्दाखेरि जलभित्र गएर लुकेको र पाँच भाइसहित कृष्ण त्यहाँ गए, गएर ल तपाईँ नै राजा भई हामी स्वीकार गर्छौँ, तपाईँ निस्कनु जल बाहिर भनेर भन्दा जलभित्रबाट उनले के भने दुर्योधनले भने, तिमीहरूले मलाई यहाँ म हारेर आएर लुक्या भन्ठान्यौ, म विश्राम गर्न आएको, तिमीहरूसँग म अझै युद्ध गर्छु भनेर भने उनले। र एक्लै पनि एक भाइसँग युद्ध गदा युद्ध चाहिँ गरे र उनी मरे। त्यसो भएको भएर त्यस्तै हालत चाहिँ बनाउने चेत अहिलेका केही वामपन्थीको नेतृत्व गर्ने, इभन एमालेको नेतृत्व गर्ने अध्यक्ष लगायत महासचिवहरूसँग छ। त्यो चेत उहाँहरूको बिल्कुल परिवर्तन भयो भने वाम एकताको सम्भव छ, नत्र यो म देख्दिनँ।
जस्तो अहिले तत्काल सम्भावना देख्नुहुन्छ अहिलेको अवस्थामा केपी ओली रहँदासम्म हुन सक्ला कि नसक्ला?
होइन, केपी ओली रहँदासम्म कुनै हालतमा हुँदैन। केपी ओलीले स्वीकार गरेर आफूले नेतृत्व त्याग गर्ने र केपी ओलीका वरिपरि घुम्नेहरूले पनि सुध्रिने र स्वीकार गर्ने र परिवर्तन हुने र साँच्चिने कुरालाई आत्मसात गर्ने भयो भने सम्भव छ।
हजुर, अहिले जस्तो अब तपाईँ आबद्ध नेपाली कम्युनिस्ट पार्टी पनि खुम्चिएको छ, यसमा पनि जस्तो उहाँहरूको पनि केही कमजोरी नभएको भएदेखि जस्तो प्रचण्डले नेतृत्व गरिरहनु भएको छ, उहाँको पनि यो यति लामो समय उहाँ शासन सत्तामा रहँदा, राजनीतिको मूल केन्द्रमा रहँदा उहाँले गल्ती नगरेको भए त यो अवस्था त आउँदैन थियो होला। तपाईँ आबद्ध पार्टीको चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
अब यस्तो छ यो मैले दुर्योधन र महाभारतलाई किन भने भने त्यहाँ भीष्म पितामहले पनि देहत्याग गर्नु पर्यो, त्यहाँ कुलगुरु कृपाचार्यले पनि चाहिँ देहत्याग गर्नु पर्यो, द्रोणाचार्यले पनि त्यहाँ चाहिँ देहत्याग गर्नु पर्यो। त्यो उहाँहरूले देहत्याग गर्नुपर्ने कुनै पनि कारण थिएन। सभामा एउटा नारीलाई बेइज्जत गरिरहँदा त्यहाँ सभामा भएका सम्पूर्ण राजा र ती भीष्म पितामह लगायतहरूले शिर नुगाएर बस्नु पर्यो, शक्तिका अगाडि चुप्लाएर बसे जस्तै गरी नेपालमा कम्युनिस्ट पार्टीलाई नेपाली जनताले अत्यन्त धेरै माया गरेका थिए र त्यो चाहिँ 2064 सालमा पनि एक्लै नेकपा माओवादी केन्द्रलाई नेपाली जनताले बहुमतको हाराहारीमा सिट दिएका थिए, त्यो पनि कम्युनिस्ट पार्टीले जोगाउन सकेन। त्यसपछि 2074 सालमा लगभग 66% मत नेपाली जनताले दिएका थिए र लगभग त्यो दुई तिहाईलाई 2-3 सिट कम हुने गरी मत दिँदा पनि त्यो कुरा चाहिँ उहाँ केपी ओलीकै कारणले त्यो कुरा जोगिएन र त्यो जोगाउन सक्ने उहाँमा हैसियत पनि थिएन र अहिले पनि त्यो कुरा देखिँदैन, किनभने दुई दुई पटक तिन तिन पटक उहाँले संसद विघटन गर्नुभयो। आफूलाई सर्वाधिकार सम्पन्न र बुद्धिमानी, क्षमतावान, दर्शन, दार्शनिक सबै हिसाबले उहाँलाई आफूलाई लाग्यो, अरूलाई कसैलाई लागेन, अरू कसैलाई मान्ने उहाँको मर्यादा भएन। र तत्कालीन नेकपा माओवादी केन्द्र, अहिलेको नेकपा, हामी दुईटा दल मिलेर अथवा धेरै समूह मिलेर बनाएको दलमा पनि के कुरा रह्यो भने नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्ने र नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको दाबी गरेर भनेर फेरि आफू अर्को दलसँग मिल्ने र गठबन्धन गर्ने, एकचोटि एउटा सरकारसँग जाने, अर्कोचोटि अर्कोसँग जाने, एकचोटि काङ्ग्रेससँग, अर्कोचोटि एमालेसँग, राष्ट्रपतिमा काङ्ग्रेससँग जोडिने, अनि आफूलाई सबैले चाहिँ भोट हाल्नु पर्ने, अनि फेरि आफै प्रधानमन्त्री हुनुपर्ने, यी सारा कुराले गर्दा पनि त्यो कुरा हुन सक्दछ। र 30औं वर्षदेखि रहेको नेतृत्वलाई पनि अब पुस्तान्तरण गर्न आवश्यक छ र थियो भन्ने हिसाबले पनि हुनसक्छ भन्ने लाग्छ।
हजुर, भनेपछि अब यो कम्युनिस्ट पार्टीमा पुस्तान्तरणको सम्भावना कतिको देख्नुहुन्छ? अहिलेसम्म सबै चाहिँ बुढा नेताहरूले नै नेतृत्व गरेको देखिन्छ, युवा पुस्तालाई चाहिँ छोड्ने छाडखाड केही पनि देखिँदैन। त्यो सम्भावना देख्नुहुन्छ? युवा पुस्तालाई चाहिँ ल्याउन सक्ने त्यो अवस्था देख्नुहुन्छ?
अब बुढा पुस्ता भन्दा पनि अघिल्लो पुस्ता भन्नुपर्छ मैले, र अघिल्लो पुस्तालाई हेर्दा उहाँहरू ज्ञानको हिसाबले, आन्दोलनको हिसाबले, योद्धाको हिसाबले, विचारको हिसाबले, त्यागको हिसाबले उहाँहरूको ठुलो योगदान र त्याग छ नेपालको हकमा र नेपाली समग्र जनताका मुक्तिका निमित्त र राष्ट्रको चाहिँ आर्थिक समुन्नतिका खातिर उहाँहरूको ठुलो योगदान छ। तर आज समय, आजभन्दा 30 वर्ष अघि हामी कुनै तीर्थ जाँदा, काहीँ लङ टुर जाँदाखेरि आफूलाई खानपानको व्यवस्थासहित भारी बोकेर जानु पर्थ्यो भने आज मोबाइल क्यास बगलीमा पनि बोक्नु पर्दैन। हिजो केही चिज दिएर केही चिज साट्ने गरी पैसाको सटाइ सुरु भएको जमाना आज मोबाइलमा वा कुनै पनि ठाउँमा यहाँबाट अमेरिका जानको निम्ति मानौ 15-20 घन्टा लाग्थ्यो भने अबको 30 वर्षपछि त्यो जम्मा 1 घन्टा लाग्न सक्छ। त्यसरी चाहिँ प्रविधि विकास हुँदा पनि उहाँहरूको मन र चेतना त्यो विकासमा अलिक कमजोर भएको कारणले गर्दाखेरि यो तत्काल भइहाल्ने सम्भावना म देख्दिनँ। यदि जोगिने सकिनुभन्दा सचिनु सर्वाधिकार बुद्धिमानी हुनेछ र त्यो बुद्धिमानी र भएन भने उहाँहरू पनि चाहिँ सप्रिने लाइनमा हुनुहुन्न, बिग्रिने लाइनमा हुनुहुन्छ। उहाँहरूलाई आफूलाई अझै पनि म बराबर कोही छैन भन्ने लाग्छ, तर प्रविधिको हिसाबले, समयको हिसाबले, क्षमताको हिसाबले आज चिज धेरै अगाडि बढिसक्यो। एउटा सानो चाहिँ ब्याट्रीमा हाल्ने सानो एउटा रिमोट जस्तो भन्दा पनि सानो चिजले विश्व तहसनहस बनाउने चिज पुगिसक्यो। हिजो हामीले ढुङ्गा बोकेर घर बनाएको बेला यो होइन। त्यसो भएको भएर उहाँहरूको चेत चाहिँ हामीले धेरै त्याग गऱ्यौँ, धेरै गऱ्यौँ, हामी नै हो, अर्कोले गर्न सक्दैन भन्ने चेतना अहिले पनि छ र त्यो साँच्चिन आवश्यक छ।
हजुर, अब अन्तमा नयाँ सरकार बनेको छ, बालेन नेतृत्वको नयाँ सरकार बनेको छ कि नेताहरू ठुल्ठुला उच्च पदस्थ पदाधिकारीहरू पनि अहिले धमाधम पक्राउ पर्न लागिरहेका छन्। अब यो सरकारले यसै गरी राम्रो काम गर्दै गयो भनेदेखि त यो नेपालबाट कम्युनिस्ट पार्टीको चाहिँ लोप नै हुने हो कि त्यो आशंका तपाईँलाई लाग्छ कि लाग्दैन?
अब नेपालमा हामीले 2072 सालको संविधानमा लेखे अनुरूपै यहाँ समाजवादी व्यवस्था स्थापना हुने गरी यदि अगाडि बढ्ने हो भने त्यही अन्तर्गतको सुशासन स्थापित हुने गरी यो अहिलेको दलहरूले अथवा अहिलेको सरकारको नेतृत्व गर्ने बालेन शाहहरूले त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने कम्युनिस्ट रहे कि हराए कि, कम्युनिस्ट के को लागि हुनु पर्यो? गरिब जनताको र कमजोर देशलाई बलियो बनाउनका निमित्त र आर्थिक अवस्था कमजोर भएका जनतालाई समान हैसियतमा पुर्याउनका निम्ति कम्युनिस्ट चाहिन्थ्यो। त्यसो भइसकेपछि यो व्यवस्थाभित्रका यी सबै फुलहरू त्यही ढङ्गले फुले र अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले यो किसिमको समुन्नत र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र सरकार दुई किसिमको छ यो देशमा, एउटा नेपाल सरकार, एउटा चाहिँ पार्टीको सरकार। नेपाल सरकारलाई समग्र रूपमा सच्याउने गरी र भ्रष्टाचारको आमूल रूपमा अन्त्य हुने गरी सिरो ओढेर भित्र लुकेर घिउ खाने प्रथाको ओडादेखि सिंहदरबारसम्म, पिउनदेखि सचिवसम्म सच्याउन सकियो भने यो देश अहिलेको 10 वर्षपछि यसले ठुलो युगान्तकारी फड्को मार्नेछ। त्यसो भएको भएर यहाँ कम्युनिस्ट पनि चाहिँदैन, काङ्ग्रेस पनि चाहिँदैन, चाहिँ कुनै पनि दल चाहिँदैन, जसले नेतृत्व गर्यो उही चाहिन्छ। तर के हो, त्यस्तो हुँदैन। विश्वमा कुनै पनि चिजमा पक्षसँग विपक्ष, राम्रोसँग नराम्रो जोडिएर आउँछ र कुनै पनि मान्छेलाई सच्याउनको निमित्त त्यहाँ सँगै घर्षणमा वाद विवाद र प्रतिवाद गर्ने मान्छे चाहिन्छ र संस्था चाहिन्छ वा पार्टी चाहिन्छ। त्यस हिसाबले बलतल गरेर अगाडि बढ्नु सबैलाई हितकर हुनेछ र भ्रष्टाचार मुक्त समाजको नेतृत्व गर्ने गरी र प्रविधि मैत्री ढङ्गले शासन सत्ता सञ्चालन गर्ने यदि हो भने यहाँ कम्युनिस्टै हुनुपर्छ भन्ने कुनै मेरो चाहिँ गुन्जाइस छैन।
हजुर, कस्तो सङ्केत देख्नु भएको छ अहिलेको यो सरकारले जुन काम थालनी गरेको छ, मर्निङ सोज डे भन्छ नि अङ्ग्रेजीमा?
अब कुनै पनि दिनको लक्षण चाहिँ बिहानीले सङ्केत गर्छ भने जस्तै गरी उहाँहरू हिजो जसरी गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछानेले आज उहाँ अत्यन्त डाइनामिक भएर परिवर्तनशील र जिम्मेवार ढङ्गले उहाँले अभिव्यक्ति दिइरहनु भएको छ र त्यसको नेतृत्व गर्ने संसदीय दलको नेता बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँको चाहिँ हेर्ने गर्ने कराउने भन्दा पनि काम गर्ने र नबोल्ने उहाँको हामीले काठमाडौँको मेयर भएको बेलादेखि र केपी ओलीसँग र नेपालको सरकार भनेको प्रशासनसँग द्वन्द्व गर्दा पनि उहाँले वाद विवाद प्रतिवाद गर्नु भएन। त्यो सारा द्वन्द्व सहेर एउटा कार्यकारीले सबै चाहिँ सिङ्गो काठमाडौँ महानगरपालिकालाई ठप्प बनाउँदा पनि त्यहाँ वाद विवाद प्रतिवाद नगरिकन सचेतनापूर्वक आफ्नो स्टेप चालेको र अहिलेको प्रविधि मैत्री अथवा प्रविधिलाई चाहिँ प्रयोग गर्ने गरी अगाडि बढेको हुनाले यो चाहिँ म सम्भव देख्दछु। तर यो सतीले सरापेको देश भनिन्छ। जनताले हिजो 2015 सालमा पनि 2/3 बहुमत दिएकै हुन्, 2048 सालमा पनि नेपाली काङ्ग्रेसलाई बहुमत दिएकै हुन्, 2056 सालमा पनि नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत दिएकै हुन् र 2074 सालमा पनि आम रूपमा नेपाली जनताले कम्युनिस्टहरूलाई झन्डै झन्डै 2/3 बहुमत दिएकै हुन् र 2072 सालमा, 70 सालमा, 72 सालमा, 74 सालमा, 15 सालमा, 48 सालमा र 56 सालमा हेर्ने हो भने जनताले बहुमत दिएकै हुन् र 2/3 पनि दिएकै हुन्। अहिले पनि लगभग 2/3लाई 2 सिट कम हुने गरी अथवा 1-2 सिट कम हुने गरी दिएका छन्। यसलाई राम्रोसँग व्यवस्थापन गर्ने र सुशासन स्थापना गर्ने गरी अगाडि बढ्ने हो भने नेपालको भविष्य म सुन्दर देख्छु हजुर। तर जोगिन जरुरी छ। यो नयाँ पार्टी पनि फुटकोबाट जोगिन जरुरी छ र जोगाएर लान नेपालको हकमा म गाह्रो देख्छु, तर त्यो गाह्रोभित्र राम्रो बनाएर लान सम्भव छ र बनाउनु पर्दछ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर, यहाँ लगायत यहाँको परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु हजुर। हस्, धन्यवाद।